नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपालकै पहिलो नौबिसे नागढुङ्गा सुरुङ मार्गको प्रधानमन्त्रीद्वारा शिलान्यास, 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य। सरकारी स्वामित्वका प्रतिष्ठानद्वारा नियम विपरीत बोनस वितरण, अर्थ मन्त्रालयसँग स्वीकृति लिइएन। अफ्रिकामा चिनिया लगानी वृद्धि, कपडा कारखाना खोल्न इथियोपियामा 22 करोड अमेरिकी डलर लगानी। र सेयर बजार निरन्तर गिरावट, लगानीकर्तामा चरम निराशा, कारोबार रकम पनि न्यून। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ सुरुङ मार्ग शिलान्यास सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले नेपालकै पहिलो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आज शिलान्यास गरेका छन्। चन्द्रागिरी नगरपालिका 1 टोटेपाखामा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले सुरुङ मार्ग निर्माणको शुभारम्भ गरेका हुन्। 22 अर्बको लगानीमा 5.56 किलोमिटर लामो सुरुङ मार्ग निर्माण थालिएको हो। सुरुङ मार्गका लागि जापान सरकारले 16 अर्ब सहयोग गर्ने छ भने बाँकी 6 अर्ब नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्ने बताइएको छ। सुरुङ मार्गको निर्माण 42 महिनामा सक्ने लक्ष्य रहेको छ। प्रधानमन्त्री केपी ओलीले नेपालकै पहिलो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सोमबार शिलान्यास गरेका छन्। चन्द्रागिरी नगरपालिका 1 टोटेपाखामा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले सुरुङ मार्गको शुभारम्भ गरेका हुन्। सुरुङ मार्गको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अलपत्र कलङ्की नागढुङ्गा सडक खण्ड अब बनिसकेको बताउँदै गीत गाउने बहाना सकिएको उल्लेख गरे।
कलङ्की नागढुङ्गा बाटो, कलङ्की थानकोट बाटो भन्ने यस बाटोलाई अलिअलि चिल्ल्याउन ओर्न र टुङ्ग्याउन बाँकी छ, मिलाउन बाँकी छ। म सम्बन्धित सरकारवालाहरूलाई बाटो पूर्ण रूपमा आधुनिक बाटोको रूपमा यसलाई तयार गर्न र अविलम्ब तयार गर्न आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले नेपाल सुरुङ मार्गको नयाँ युगमा प्रवेश गरेको बताए। उनले अबको केही वर्षपछि काठमाडौँबाट यसो छिरेर चितलाङ र चितलाङबाट छिरेको 5 मिनेटमा काठमाडौँ निक्लने दावी गरे।
एउटा गीत हेरेका होला, काठमाडौँबाट यसो छिरेर उता हेटौँडा निकालेको देखाउँथ्यो, यताबाट छिरेर उता निक्लेको त अब 42 महिनापछि भइहाल्छ।
22 अर्बको लगानीमा 5.56 किलोमिटर लामो सुरुङ मार्ग निर्माण थालिएको हो। सुरुङ मार्गका लागि जापान सरकारले 16 अर्ब सहयोग गर्नेछ, बाँकी 6 अर्ब नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्ने बताइएको छ। सरकारी स्वामित्वमा रहेका प्रतिष्ठान वा निकायले बोनस वितरण गर्दा अनिवार्य अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने कानुनी प्रावधान छ। ऐन बमोजिम वितरण नभए असुल गर्न समेत कानुनले अधिकार दिएको छ। तर नियामक निकायले कानुनी अधिकारको उपयोग गर्नुको सट्टा उल्टै वर्षौंदेखि कानुन उल्लङ्घन गर्न छुट दिएपछि अनियमितता बढ्दै गएको छ।
2075 जेठमा नागरिक लगानी कोषले बोनस बापत 75,93,000 वितरण गर्यो, तर वितरित बोनस 2 वर्ष अगाडिको थियो। कोषले आर्थिक वर्ष 72-73 सालको बोनस 2075 सालमा आएर वितरण गर्यो र उक्त बोनस पनि स्वीकृति बेगर वितरण भयो।
स्वीकृति लिनुपर्ने श्रम ऐन अन्तर्गत गएर श्रम कार्यालयबाट स्वीकृति लिनुपर्ने, त्यो नलिएको हुनाले अहिले हामीले स्वीकृति लिएर गरेर त्यसलाई लिगलाइज गरिसकेका छौँ। यसो सिद्धिसक्यो।
बोनस ऐन 2030 अन्तर्गत वितरण गरिने बोनस आर्थिक वर्ष समाप्त भएको 8 महिनाभित्र वितरण गर्नुपर्ने र यसरी वितरण गर्न नसक्ने भए यसोको कारण उल्लेख गरी श्रम तथा रोजगार कार्यालयमा निवेदन दिई बढीमा 3 महिना म्याद थप गर्न सक्ने व्यवस्था छ। यस्तो हुन नसकेमा अर्को आर्थिक वर्षमा एकैसाथ 2 आर्थिक वर्षको बोनस वितरण गर्न स्वीकृति दिन सक्ने व्यवस्था भए पनि त्यसको पालना कोषले गरेन। यसपटक भने कोषले आर्थिक वर्ष 74-75 को 3,98,20,452 रुपियाँ बोनस वितरणका लागि श्रम तथा रोजगार कार्यालयबाट स्वीकृति लिइसकेको छ।
यता कृषि विकास बैंकले पनि आर्थिक वर्ष 65-66 र 66-67 गरी दुई आर्थिक वर्षको 26 करोड बोनस आर्थिक वर्ष 68-69मा वितरण गरेको छ। विद्यमान ऐन अनुसार वितरण नभएकाले यो रकम अहिलेसम्म पनि पेस्कीकै रूपमा छ।
नाफाबाट छुट्याउनु पर्ने रकम छुट्याएर क्युमुलेटिभ लस कभर गरेर वितरण योग्य बोनस रकम नै वितरण गरिएको अवस्था हो। यो चाहिँ सल्टिन्छ, यसमा केही छैन। अब
बोनस नियमावली 2039 को नियम 6 को 3 मा नेपाल सरकारको स्वामित्व भएको प्रतिष्ठानले बोनस वितरण गर्नु अघि अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था छ। तर यो नियमको सरकारी स्वामित्वका प्रतिष्ठान वा निकायले पालना गरेका छैनन्।
मन्त्रालयमा आउने भनेकै बोनस ऐन 39 को संशोधन सहितको 39 र नियमावली 2074 बमोजिम बोनस को लागि भनेर नै आउँछ र हामी त्योभन्दा बाहिर गएर बोनस वितरण गर्ने काम अर्थ मन्त्रालयले स्वीकृति पनि दिँदैन।
बोनस नियमावलीमा नियम विपरीत बोनस वितरण गरेमा बोनस वितरण गर्न निर्णय गर्ने अधिकारीबाट बोनस रकम सरकारी बाँकी सरह असुल गर्ने व्यवस्था छ। ऐनको प्रावधान अनुसार अहिलेसम्म कुनै कारबाही भएको भने देखिन्न। अर्थसम्म आइपुग्दा यो ऐन नियम पालना गर्नुपर्ने विषयमा सबभन्दा बढी तदारुक को हुनुपर्ने? अर्थ मन्त्रालय वा सम्बन्धित निकाय। यसमा अर्थ मन्त्रालयले सहमति लिनुपर्छ अथवा यहाँसम्म सोध्नुपर्छ भनिरहेको छ र सम्बन्धित निकायले पनि पालना गर्ने हो भनेर जानेकै छ। तर यी दुई बीचको तालमेल मिलिरहेको छैन र ऐन मिच्ने काम भइरहेको छ। सरकारी निकायलाई नै कानुन पालनामा कुनै चासो नभएपछि ठुलालाई चैन र सानालाई ऐन भन्ने उखानले यति बेला चरितार्थ पाएको छ। कारवाही गर्ने अधिकार पाएको मन्त्रालय पनि चुपचाप देखिएपछि कानुनी शासनको साख समेत गिर्दो अवस्थामा छ।
निजी यातायात सेवा प्रदायक कम्पनी सुन्दर यातायात प्रालीले काठमाडौँ उपत्यकामा परीक्षण सञ्चालनमा ल्याएको विद्युतीय बसमा यात्रुहरूको आकर्षण बढ्दो छ। यात्रुहरूको मागलाई मध्यनजर गर्दै प्रालीले उपत्यका लक्षित थप बस ल्याउने तयारी गरेको छ।
सरकारले विद्युतीय सवारी साधनको अवधारणा अघि बढाए पनि स्पष्ट नीति र कानुन बनाउन नसक्दा अझै पनि काठमाडौँ उपत्यकामा विद्युतीय सवारी साधन सञ्चालन गर्न सकेको छैन। सुन्दर यातायात प्रणाली लगायत केही यातायात प्रदायक संस्थाहरूले काठमाडौँ उपत्यकामा विद्युतीय सवारी साधन सञ्चालन गरिरहेको छ र त्यो विद्युतीय सवारी साधनमा आम यात्रुहरूको आकर्षण पनि बढ्दै गएको छ।
एकदम खुसी लाग्यो हैन, यस्तो देख्दाखेरि एकदम अरूभन्दा अलिकति राम्रो लाग्यो, यसको लागि चाहिँ धेरै खुसी छु।
एकदम राम्रो भएको छ। यस्तो यो विद्युतीय बसबाट चाहिँ नि अब धुलो धुवाँ नहुने भएको भएर साह्रै नै राम्रो लागेको छ।
काठमाडौँ उपत्यकाभित्र चारवटा विद्युतीय बस सञ्चालन गर्दै आएको सुन्दर यातायात प्रणालीले फेरि पनि केही बसहरू थप्ने योजना गरिरहेको छ। तर सरकारले चार्जिङ स्टेसन सँगसँगै कुन रुटमा सवारी साधन सञ्चालन गर्ने अझै पनि स्पष्ट नीति नबनाउँदा यातायात व्यवसायीहरू भने असन्तुष्ट बन्दै आएका छन्।
विद्युतीय सवारी साधन हामी सञ्चालन गर्न अन्तिम अवस्थामा पुगेका छौँ, हामीलाई रुट पर्मिटको व्यवस्था गरिदिनुपर्छ भन्दा विभागीय मन्त्रालयले हामीलाई खास त्यति सजीकरण पनि भएन र उहाँहरूबाट हामीलाई विद्युतीय सवारी साधन चलोस् भन्ने मनस्थितिमा पनि हुनुहुन्न। अहिले पनि हामीले जुन उपत्यकामा चलाएका छौँ उहाँहरूबाट सजीकरण पाएका छैनौँ।
सुन्दर सहरको परिकल्पना सँगसँगै विकसित मुलुकको सिको गर्दै काठमाडौँ उपत्यकामा सञ्चालन गरिएका यी बसहरू सँगसँगै अन्य सवारी साधनहरू पनि सम्पूर्ण विद्युतीय सवारी साधन बने कति राम्रो होला। क्यामेरा पर्सन सुरेश रजकको साथमा जीवन लिम्बू, काठमाडौँ।
विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति पुर्याएको वीर अस्पतालको पुरानो भवन जापानको सरकारी सहयोग नियोग जाइकाले निर्माण गरिदिएको छ। जाइकाले निर्माण गरेको सो भवन वीर अस्पताललाई हस्तान्तरण गरेको 3 महिना बितिसक्दा समेत पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन।
वीर अस्पतालको पुरानो भवनको पछाडिपट्टि जापानको सरकारी सहयोग नियोग जाइकाले 80 करोड लागतमा नयाँ भवन निर्माण गरिदिएको छ। भवन निर्माण कार्य सकिएर गत असारमा उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले उद्घाटन समेत गरे। तर वीर अस्पतालको नयाँ भवनमा यो अवधिमा पूर्ण रूपमा स्वास्थ्य सेवा सुरु भएको छैन। नयाँ भवनमा नेफ्रोलोजी, ग्यास्ट्रोलोजीका केही सेवा सुचारू गरिएको छ, तर अन्य सेवा भने सञ्चालनमा आउन सकेको छैन।
त्यसमा पनि के छ भने पूर्ण रूपले सञ्चालन भएको छैन र खास गरेर नेफ्रोलोजी डिपार्टमेन्टको त्यहाँ हेमोडायलाइसिस हैन, हेमोडायलिसिस सेवा चाहिँ अहिले त्यही नै चलिरहेको छ हैन। त्यस्तै अब ग्यास्ट्रोइन्टरोलोजीको केही सेवाहरू खास गरेर प्रोसिड्युरहरू भन्छौँ हामीले।
वीर अस्पतालको नयाँ भवनमा बत्तीको ब्याकअप, स्टाफहरूका लागि व्यवस्थित कक्ष, हिटिङ र लाइटिङ सिस्टम, सेन्सरयुक्त धाराहरू र अपाङ्ग मैत्री संरचनालाई अत्याधुनिक रूपमा निर्माण गरिएको छ। तर जनशक्ति अभाव, मेसिन र बजेट अभावका कारण उक्त भवन पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। नयाँ भवनका लागि बढी स्टाफ नर्स तथा कर्मचारी आवश्यक पर्ने भएका कारण नयाँ भवन पूर्ण रूपमा सञ्चालन हुन नसकेको अस्पताल प्रशासनको भनाइ छ। त्यस्तै अस्पतालका लागि आवश्यक टेबल कुर्सी लगायतका सामग्री अभावले नयाँ भवनमा सबै सेवा दिन नसकेको अस्पतालको दावी छ।
अब इक्विपमेन्ट अथवा चाहिँ फर्निचर किन भएन भनेर भन्दाखेरि वास्तवमा त्यो बजेटकै अभावले गर्दाखेरि चाहिँ हुन सकिएन। अब गत वर्ष हामीले किन्ने प्रयास गर्दा गर्दै पनि केही यो खरिदको प्रक्रियाले गर्दाखेरि हैन, कानुनी प्रक्रियाले गर्दाखेरि हामीले चाहिँ खरिद गर्न सकेनौँ।
वीर अस्पतालको पुरानो भवनमा बेड नपाएर बिरामीहरूले दिनहुँ सास्ती खेप्न बाध्य छन्। तर वीर अस्पताल र सरकारको गैरजिम्मेवारपनले जापान सरकारले बनाइदिएको यो सुविधायुक्त भवन हस्तान्तरण भएको 3 महिनासम्म पनि सञ्चालनमा नआउनु दुर्भाग्यपूर्ण हो। एभी न्युज खबरका लागि क्यामेरामा सुरेश रजक र विपिन अर्यालको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले भोजपुरको सम्पूर्ण स्थानीय तहमा अर्को आर्थिक वर्षसम्ममा विद्युत विस्तार गरिसक्ने बताएका छन्। मुख्यमन्त्री राईले भोजपुरको पौवादुङमामा आयोजना गरिएको फुटबल प्रतियोगिताको उद्घाटन गर्दै यस्तो बताएका हुन्। उनले भोजपुरको पौवादुङमा गाउँपालिका र धनकुटाको सिमाना पर्ने अधेरी घाटमा पुल निर्माणसँगै सडक विस्तार गरिने समेत बताएका हुन्।
77-78 सालको आर्थिक वर्षभित्रमा भोजपुर जिल्लाको कुनै पनि घर उज्यालोभन्दा बाहिर रहने छैन, अर्थात् हरेक घरमा बत्ती पुर्याइनेछ।
राईले संघीयता कार्यान्वयनसँगै जनताले विकासको अनुभूति गर्न पाएको भए पनि कानुन निर्माण तथा अन्य विविध कारणले सोचे जस्तो विकास गर्न नसकेको बताए। प्रदेशको विकासमा आफू लागि परेको बताउँदै उनले यो 5 वर्षको कार्यकालभित्र जनताले चाहे जस्तो विकास गरेर देखाउने समेत बताए। कुनै समय पर्वत सदरमुकाम कुस्मा बजारको फोहोर फाल्ने कुस्मा नगरपालिका 5 को दारे ढुङ्गामा अहिले मान्छेको चहल पहल बढेको छ। यो स्थान नजिकै बन्न लागेको बन्जी जम्प, बौद्ध गुम्बा र ज्येष्ठ नागरिक आश्रम लगायतको निर्माणपछि कुनै समय फोहोर फाल्ने खोज अहिले पर्यटकको केन्द्र जस्तै बनेको छ।
काली गण्डकीको यो खोजमा बन्जी जम्प, बौद्ध गुम्बा र ज्येष्ठ नागरिक आश्रम बनेपछि स्थानीय युवा नरेन्द्र बहादुर खत्रीले दारे ढुङ्गालाई उपयोग गर्दै रक गार्डन नाम दिएर होटल सञ्चालन गरेपछि यो क्षेत्रले थप महत्त्व पाएको हो। काली गण्डकीको गहिरो खोजमा निर्माण गरिएको झोलुङ्गे पिङ र चट्टानका खोजमा निर्माण गरिएका कटेज आगन्तुकको रोजाइ बन्ने गरेका हुन्। भिरमा बनाइएको झोलुङ्गे पिङमा काली गण्डकीको सिरेठोमा सुसाउने जो कोही पनि रमाउने हुँदा आन्तरिक र बाह्य पर्यटकको केन्द्र जस्तै बनेको छ। रक गार्डनका सञ्चालक खत्रीले अहिले दैनिक 1000 सम्म आगन्तुकहरू आउने गरेको बताउँछन्।
दैनिक चाहिँ हाम्रो चाहिँ 900 जनासम्म, 450 त मैले पिङ नै खेलाएँ एक दिन होइन, 900 जना जति एक दिन आउनु भएको थियो। नत्र 150 200 150 200 मैले पिङ नै खेलाइरहेको छु। भनेपछि पिङ नखेल्नेहरू 300 400 हुन्छन् भनेपछि त्यो तपाईँको 500-600 जनाले यहाँ एभ्रिडे आइराख्नु भएको छ। चितवनदेखि, काठमाडौँदेखि, पोखरादेखि, बेनी र बागलुङ त सबै नै आइसक्नुभयो होइन।
कुनै समय एक्लै हिँड्न पनि डर लाग्ने बाँदरको वासस्थान भिर उपयोगमा आएपछि स्थानीय युवाको रोजगारीको माध्यम बन्नुका साथै पर्यटक आकर्षण गर्ने थलो बन्दै गएको छ। पुराना घरमा फालिएका वस्तुहरू सजाइएर बनाइएका मेच टेबल, टायरले निर्माण गरिएका बस्ने मुढा र भिरमा निर्माण गरिएको स्विमिङ पुल अधिकांशको आकर्षण बन्ने गरेको छ।
जे पनि हुन्छ यहाँ तपाईँले देख्नु भने टायरहरू फालिएका टायरहरू, तपाईँको अचानो फालिएको अचानो, बाकलहरू, तपाईँको सालको बाकलहरू, बाहिरको खोलहरू, त्यस्तै सबै कुराहरू जे पनि देख्नुहुन्छ तपाईँले फालिएका कुराहरूबाट निर्मित भएका त्यहाँ टेबल हेर्नुहोस्, त्यहाँका कुर्सी हेर्नुहोस्, भैँसीले घाँस खाने डुँड समेत त्यहाँ हाम्रो कुर्सी भएर बसिरहेको छ।
यो रक गार्डनमा रक क्लाइम्बिङ, गार्डनभित्रै गर्मीमा स्विमिङ र जाडोमा बोटिङ जस्ता पूर्वाधार निर्माण गराउन बाँकी रहेको हो। बाँसको झ्याङ रहेका कटेजहरूलाई चराको गुण जस्तै गरी बनाउने तयारी थालिएको छ। 50 लाख लगानी गरेर बनाइएको यो होटलमा अहिले दैनिक 1 लाख बराबरको कारोबार हुने गरेको र 6 जनालाई रोजगारी समेत दिएको छ। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
पाल्पाको रामपुर क्षेत्रमै पहिलो पटक सुरु भएको व्यावसायिक फूल खेतीले बजार लिएको छ। तिहार नजिकिँदै जाँदा विशेष गरी सयपत्री र मखमली फूलले बजार पाउन थालेको हो।
तिहार लगायतका पर्वलाई मध्यनजर गर्दै पाल्पाको रामपुर 4 देवी स्थानका दिलबहादुर थापा र उद्यमी महिला समूह कासजरीले यसै वर्षदेखि व्यावसायिक रूपमै फूल खेती सुरु गरेका थिए। उनीहरूको बगैँचामा अहिले ढकमक्क सयपत्री र मखमली फक्रेका छन्। आफ्नै गाउँमा फूल पाउने भएपछि स्थानीयहरू पनि हर्षित भएका छन्।
जस्तै पहिलाको जमाना झैँ सतबरी फुलमाला गाँसेर किन्न पाउँदा हामीलाई बडो खुसी लागेको छ।
फुलहरू बजारी मालाहरू पनि प्रयोग गर्नुपर्ने अवस्था देखियो। अहिले चाहिँ यहाँ विशेष रूपमा हाम्रो दाइले व्यावसायिक रूपमा नै यो फुल खेती सुरु गरिसकेपछि अहिले हामीलाई निकै सहज भएको छ।
लामो समय वैदेशिक रोजगारपछि पछिल्लो समय दिलबहादुर तरकारी खेतीमा रमाउँदै आएका थिए। प्रदेश नम्बर 5 ले प्रदान गरेको 7 दिनको तालिमसँगै उनले व्यावसायिक तरकारी खेतीलाई निरन्तरता दिँदै झन्डै 2 रोपनीमा मखमली र सयपत्री लगाएका छन्। फूल राम्ररी फक्रन नपाउँदै फूल र मालाको माग आउन थालेपछि उनी दङ्ग छन्। तिहारलाई लक्षित गरी व्यवसाय सुरु गरेका थापाले यससँगै बेमौसमी फूल खेती गर्ने योजना समेत बनाएका छन्।
100वटा माला, 1000वटा माला मलाई 10 किलो, 20 किलो, 30 किलो भन्ने अर्डर आएको थियो। लाई मैले यति थोरै जग्गामा लगाएको हुनाले समयमा सबै नफुलेको हिसाबले पनि मैले पुर्याउन सकिनँ। कोही बुटोल पुर्याएँ र एउटा ऐतिहासिक रूपमै भन्नुपर्छ, मैले नेपालगञ्जसम्म पनि फुल यहाँबाट पठाउन सफल भएँ।
थापाले पहिलो वर्षमै बुटवलदेखि नेपालगञ्जसम्म आफ्नो उत्पादन पुर्याइसकेका छन्। उद्यमी महिला समूह कासजरीका महिला दिदीबहिनीहरूमा पनि फूलको मागले उत्साह थपेको छ। कृषि शाखा मार्फत प्राविधिक सहयोग गर्दै आएको रामपुर नगरपालिकाले पनि व्यावसायिक फूल खेतीलाई गौरवको रूपमा लिएको छ।
हामीले जुन किसिमको उत्पादन गर्छौँ त्यसले बजार पाउँछौँ कि पाउनु भन्ने चिन्ता छ। त्यसको लागि त्योभन्दा बढी चिन्ता अब रामपुर नगरपालिकाले लिनुपर्ने हामीले सोचेका छौँ। त्यसले गर्दाखेरि अब यसको विशेष गरेर प्रवर्धनको लागि, यसको चाहिँ मतलब बजारको लागि नगरपालिकाले विशेष सोच राख्छ।
पछिल्लो समय देशैभर पुष्प व्यवसायमा लाग्नेहरूको संख्यामा वृद्धि भएको छ, जसका कारण फूलमा नेपाल आत्मनिर्भर हुँदै आएको पुष्प व्यवसायी संघले बताउँदै आएको छ। पुष्प व्यवसायमा लागेका युवाहरूको व्यवसाय प्रवर्धन तथा उत्साह जगाउन सरकारले पनि उपयुक्त वातावरण निर्माणसँगै प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्न सके आत्मनिर्भर मात्रै होइन, विदेशमा समेत निर्यात गर्न सकिन्थ्यो कि। इमान सिंह राणा, रामपुर, पाल्पा।
अब सेयर बजार सम्बन्धी प्रसङ्ग। पछिल्लो समय सेयर बजारप्रति लगानीकर्ताको चरम निराशा देखिन थालेको छ। दैनिक सूचकमा गिरावटसँगै कारोबार रकम समेत खस्कदो क्रममा देखिएको छ।
साताको दोस्रो दिनको कारोबारमा पनि नेप्से परिसूचक ओह्रालो लागेको छ। सोमबार परिसूचक 1.33 अङ्कले घटेर बन्द भएको हो। नेप्से परिसूचक ओह्रालो लागे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको छ। यस दिन 145 कम्पनीको 16,43,49,000 रुपियाँ बराबरको कारोबार भई 6,08,000 किता सेयर खरिद बिक्री भएको छ। सूचीकृत 82 कम्पनीहरूले नवीकरण शुल्क नतिरेका कारण नेप्सेले सेयर कारोबारमा आइतबार रोक लगाएको थियो। सोमध्ये 32 कम्पनीहरूले शुल्क बुझाई सेयर कारोबार सुचारू गरेका छन्। सोमबार क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.37 अङ्कले घटेको छ। यस दिन प्रभु बैंकको सबैभन्दा बढी कारोबार भएको छ। बैंकको 1,89,37,000 रुपियाँ बराबरको 71,600 किता सेयर किनबेच भएको हो। यस दिन 11 उपसमूह मध्ये 6वटाको परिसूचक बढेको छ भने 5को घटेको छ। जीवन बीमा उपसमूहको परिसूचक यस दिन 0.45%, म्युचुअल फन्डको 0.28%, अन्यको 0.27%, निर्जीवन बिमाको 0.2%, होटलको 0.15% र लघुवित्तको 0.04%ले बढेको छ। समग्र परिसूचकमा गिरावट आए पनि गढीघोडा लघुवित्तका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 4.81%ले बढेको छ। त्यस्तै एभरेस्ट बैंकका संस्थापक लगानीकर्ताले पनि सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले घटेको छ।
अबको पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
शिखर इन्स्योरेन्स कम्पनीले 30% हकप्रद जारी गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। बोर्डको अनुमति पाएमा कम्पनीले 1 बराबर 0.3 को अनुपातमा 31,71,93,000 रुपैयाँ 200 बराबरको 31,71,932 किता हकप्रद सेयर बिक्री गर्नेछ। यो हकप्रद बिक्री गर्नका लागि बिक्री प्रबन्धकमा NIBL क्यापिटललाई नियुक्त गरिएको छ। हाल कम्पनीको चुक्ता पुँजी रु 1 अर्ब 5 करोड 73 लाख 10 हजार छ। हकप्रद पश्चात रु 1 अर्ब 37 करोड 45 लाख 3 हजार पुग्नेछ। सनराइज बैंकले ऋणपत्र जारी गर्ने भएको छ। बैंकले 1000 रुपैयाँ अङ्कित दरको 7 वर्ष भुक्तानी अवधि भएको वार्षिक 10.25% ब्याज दरमा अर्धवार्षिक रूपमा भुक्तानी गर्ने गरी 3 अर्ब बराबरको ऋणपत्र जारी गर्ने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको हो। स्वीकृत ऋणपत्र मध्ये 1 अर्ब 20 करोड रुपैयाँको ऋणपत्र सर्वसाधारणमा सार्वजनिक निष्कासन गर्ने तथा 1 अर्ब 80 करोड रुपैयाँको ऋणपत्र परिपत्र विधिबाट संस्थागत र व्यक्तिलाई बिक्री गरिने बैंकले जनाएको छ। सो ऋणपत्रको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल प्रबन्धक रहेको छ। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाको लिलामी सेयर भर्ने मंगलबार अन्तिम दिन रहेको छ। कम्पनीले गत साउन 21 देखि भदौ 23 गतेसम्म हकप्रद जारी गर्दा बिक्री हुन नसकेको सर्वसाधारणतर्फको 56,561 किता सेयर असोज 28 गतेदेखि लिलामीमा ल्याएको हो। यस सेयरको न्यूनतम मूल्य रु 100 तोकिएको हुँदा लिलामी भर्दा सोभन्दा बढी मूल्य अङ्कित गरी बोल कबोल गर्नुपर्नेछ। बोलपत्र पेश गर्दा न्यूनतम 100 कित्ताका लागि र अधिकतम 10 अङ्कले भाग जाने गरी 25,000 कित्तासम्म माग गर्न सकिनेछ।
अब सुनचाँदी सम्बन्धी प्रसङ्ग। सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 70,400 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य सोमबार स्थिर रहँदै प्रति तोला 70,400 रुपैयाँमा नै कारोबार भएको हो। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 70,100 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 850 रुपैयाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार सोमबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 60,355 रुपैयाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 60,100 र प्रति 10 ग्राम चाँदीको मूल्य 729 रुपैयाँ रहेको बताइएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। नेपालकै पहिलो नौबिसे नागढुङ्गा सुरुङ मार्गको प्रधानमन्त्रीद्वारा शिलान्यास, 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य। सरकारी स्वामित्वका प्रतिष्ठानद्वारा नियम विपरीत बोनस वितरण, अर्थ मन्त्रालयसँग स्वीकृति लिइएन। अफ्रिकामा चिनिया लगानी वृद्धि, कपडा कारखाना खोल्न इथियोपियामा 22 करोड अमेरिकी डलर लगानी। र सेयर बजार निरन्तर गिरावट, लगानीकर्तामा चरम निराशा, कारोबार रकम पनि न्यून। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।